हामीमाथि आज हैन रिपोर्टिङ गर्ने क्रममा खुकुरी प्रहार गरेर ज्यान लिने प्रयास गरियो हैन। अब यहाँहरूलाई थाहा नै छ, हुन त म धेरै रिस्की काम गरी पनि रहेको छु। रिपोर्टिङ गर्ने क्रममा रिस्की चाहिँ कहाँ रिपोर्टिङ गर्ने गरेको छु। यसै बिचमा जस्तो गुनासो आयो, गुनासो आएपछि एक त एकतर्फी समाचार बनाउँदा एकतर्फी भयो भन्ने आउँछ आरोप, दुईतर्फी समाचार बनाउनु पर्ने हाम्रो हक अधिकारको कुरा हो हैन। हामीले दुईतर्फी समाचार बनाउन खोज्दाखेरि खुकुरी प्रहार गरेर ज्यान लिने प्रयास गरिन्छ भने अब हामी सुरक्षित छौँ त
हजुर, कति बजे जानुभएको थियो, कुन ठाउँमा यो घटना भएको ठाउँ?
हैन? बिहान 8 बजेको हाराहारी भएको थियो हैन। हामी यो जाहेरी दिन जाँदैछौँ ज्यान मार्ने उद्योगमा चाहिँ उहाँलाई यत्रो घाइते छ, मेरो यहाँ चाहिँ अब छ हैन, मेडिकल रिपोर्टहरू पनि छ, 9वटा टाँका छ हैन। यो क्यामेराम्यानलाई लगायत हामी चाहिँ अब यो ज्यान मार्ने उद्योगमा चाहिँ हामी मुद्दा दर्ता
हजुर
त्यो थोरै पढेर सुनाउन के छ त्यसमा?
गराउँदैछौँ। होइन, यो पछाडि सुनौला, हामीसँग छ।
हजुर, जाहेरी दिएर आउनुहोस्, त्यसपछि गफ गरौँला।
तपाईँ देख्न सक्नुहुन्छ कुशलब केसी पत्रकारमाथि न्युज रिपोर्टिङ गर्ने क्रममा खुकुरी प्रहार भइसकेको
आदरणीय दर्शकवृन्दहरू, यहाँ देख्न सक्नुहुन्छ।
चिनी भक्तपुरलाई हामी यतिखेर रिपोर्टिङ गरिरहेका छौँ। सर थोरै बस्नुहुन्छ यहाँ पछाडिबाट।
नमस्कार आदरणीय दर्शकवृन्द, म निशान चिलवाल आज पनि यहाँहरूमाझ उपस्थित भइसकेको छु र अहिले तपाईँहरूले फ्रेममा देख्न सक्नुहुन्छ क्राइम टिभी नेपाललाई चाहिँ विशेष गरी केही समय पहिला चाहिँ स्थलगत रिपोर्टिङमा पुग्दा चाहिँ खुकुरी प्रहार भयो अज्ञात समूहबाट भन्ने खबर थाहा पाए लगतै हामीहरू पनि आज यहाँ भक्तपुरको प्रहरी चौकीमा आइपुगेका छौँ र कहाँ आएका छौँ, को को हुनुहुन्छ, केही समयपछि हामी तपाईँहरूलाई अपडेट दिनेछौँ। केही समयपछि छोटकरीमा कुशलबजीसँग पनि कुरा गर्नेछु म। र अहिले चाहिँ क्राइम टिभीका क्यामेराम्यान हुनुहुन्छ, उहाँ एकदम कुशल क्यामेराम्यान हुनुहुन्छ र उहाँ पनि पुग्नु भएको थियो। त्यहाँ घटना के भएको रहेछ, कुशलबजी लगायत धेरै समूहमाथि नै चाहिँ खुकुरी प्रहार भन्ने खबर आएको छ हामीलाई, के रहेछ थोरै जानकारी तपाईँहरूलाई दिनलाई लगाइराखेको छु। सर स्वागत छ है।
धन्यवाद।
के भएको थियो खास थोरै भनिदिनुहोस् त।
खासमा बिहान त्यस्तै 6:30 बजीतिर फोन आएको थियो होइन।
हजुर
अनि उहाँ जुन त्यो पीडितले चाहिँ फोन गर्नुभएको रहेछ दाइलाई।
हजुर
अनि त्यसपछि म त सुतिरहेको थिएँ, अनि दाइले फोन गर्नुभयो। अनि म पनि उठेँ, झ्यापझुप उठेर हामीले केही पनि पानी पनि पिउनु भ्याएनौँ क्या।
हजुर
अब यस्तो यस्तो भयो भनेर चाहिँ उहाँहरूले चाहिँ नि अब यसरी चाहिँ घरमा छ अरे भनेर सुन्ने बित्तिकै हामी चाहिँ नि उहाँको त निवेदनै आएको छ हाम्रो अफिसमा पनि।
हजुर हजुर
हामीले निवेदन बिना चाहिँ हामी जाँदैनौँ कहीँ पनि।
हजुर
बिहानै हामी लगभग 7 बजीतिर यहाँबाट हिँडिसकेका थियौँ, 6:30 6:45 त्यस्तै 7 बजे थियो होला।
हजुर।
त्यतिखेर चाहिँ हिँड्दाखेरि चाहिँ नि उहाँ पुगिसक्यौँ हामी, तर हामी गएनौँ। जुन त्यो घटना हुने ठाउँ
कुन कुन ठाउँमा तपाईँहरू पुग्नुभएको रिपोर्टिङको लागि चाहिँ?
सात दो के अरे चार दो बाटोबाट भित्र के कोट भन्छ क्या, कस्तो नामै नआयो,
हजुर, कुशलटार भन्ने आएको थियो हामीलाई जानकारी, कुशलटार हो र?
कुशलटार होइन, भक्तपुर एरिया, मलाई पनि त्यो राम्रोसँग याद भएन।
भक्तपुर एरियै पऱ्यो जे होस्। हजुर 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 हजुर, ठिक छ, केही समयपछि फेरि हामी त्यो बारेमा कुशलबजीसँग कुरा गरौँ। हजुर, अरू भन्नुहोस् त के भयो त्यसपछि?
जुन हामी चाहिँ नि अब जाँदा जाँदै पनि उहाँ अब उहीँ घटना हुनुभन्दा थोरै उहाँको घर चाहिँ त्यस्तै 30-40 मिटर अगाडि रहेछ।
हजुर
जुन त्यो घटना हुने चाहिँ नि 30-40 मिटर पछाडि फेरि हामी बिचमा चाहिँ नि रोक्यौँ।
हजुर
अनि हामी गएनौँ घरमा पनि। उहाँ जुन पीडितहरूले चाहिँ नि भन्यो, अब पीडितहरूले चाहिँ नि भन्नुभयो उहाँ आइसक्नु भएको छ, ल आयो आउनु आउनु भनेर बोलाउनु भयो। हामी गयौँ, हामीले केही पनि भनेनौँ, हामीले केही बोलेका पनि छैनौँ होइन, हामीले मात्र क्यामेराले देखाएका छौँ।
हजुर हजुर
हामी उहाँ जहाँ जहाँ जानुहुन्छ खिच्दै खिच्दै गयौँ। अनि त्यसपछि उहाँले चाहिँ नि मासु पसलमा लिएर जानुभयो क्या।
हजुर।
हामी उहाँले चाहिँ नि जुन पीडितले चाहिँ नि
तपाईँहरूले चाहिँ बजारमा घरभित्र चाहिँ प्रवेश गर्नु भएन।
हामी ढोकैबाट छौँ, सबै क्लिपहरू छ होइन, ढोकैबाट लिएको हो।
हजुर हजुर हजुर
लिँदा लिँदै एक्कासी लिएर भित्र छिर्नुभयो, भित्र अझ छिर्न दिनु भएको थिएन। अनि जुन हाम्रो पीडितहरू चाहिँ नि भित्र छिर्नुभयो, अनि हामी पनि पछि पछि गएर चाहिँ खिच्दै हजुर क्लिपहरू लिँदै गरेका थियौँ।
हजुर, फलो गर्दै जानुभयो क्यामेराले होइन? हजुर
त्यसपछि एक्कासी लिँदा लिँदै लिँदा लिँदै भित्र जानुभयो नि त, जुन त्यो पीडक त भित्र जानुभयो महिला।
हजुर हजुर
अनि भित्र गइसकेपछि फेरि उहाँ हाम्रो पीडकहरू पनि जानुभयो।
हजुर
गएपछि उहाँ भित्र त जान दिएन, तैपनि बाहिर निकाल निकाल भन्दै हुनुहुन्थ्यो यहाँ पीडितहरूले।
हजुर
अनि एक्कासी पछाडिबाट आउनुभएको उहाँको श्रीमान हो या को त्यो चाहिँ थाहा भएन, एकजना दुईजना जस्तै त्यस्तै थियो होला, दुईजना जस्तै थियो होला।
हजुर। कति एकजनाको सङ्ख्यामा हो? हजुर,
एक्कासी
कति पछाडि अप्रत्यक्ष रूपमा कतिजना हुनुहुन्थ्यो थाहा भएन, अगाडि देखिनु भएको चाहिँ दुईजना।
होइन मलाई किन खिच्या किन खिच्या किन खिच्या त किन खिच्या किन खिच्या त भन्दै थियो भन्न त होइन।
हजुर
मैले त्यो मलाई शङ्का त लाग्यो। अनि पछाडि सट्ट घुमेर गएर चाहिँ नि सट्ट खुकुरी निकाल्दा मलाई शङ्का लाग्यो नि त।
हजुर।
अनि यसरी हेर्दाखेरि चाहिँ नि खुकुरी देखेँ कि मैले, छप्काइदिन्छु भनेर सट्टै निकालेर चाहिँ नि यसरी ताकेर यसरी हान्ने बेलामा चाहिँ नि सुरुमा प्रहार चाहिँ मलाई गर्यो।
हजुर। हजुर।
अनि म चाहिँ अलिकति छिटो भएर चाहिँ नि म फुत्त पछाडि लागेँ।
हजुर।
त्यसपछि म हल्का धराङ धराङ भएर उ गरेँ अनि भुइँमा लाग्यो त्यो खुकुरी, भुइँमा लाग्यो।
हजुर।
भुइँमा लागेपछि अनि त्यसपछि त म फुत्केर गएँ। त्यसपछिको घटना चाहिँ नि मलाई पनि थाहा भएन। त्यो म तल फर्केर आउँदा चाहिँ नि अब ऊ भइसकेको थियो। म एकछिन तल पनि
हजुर।
त्यो पछि चाहिँ तपाईँ भाग्नुभयो।
भाउनु भयो, तल खसेँ, म तल खसेँ, तल खसेँ।
हजुर। हजुर।
तल खसिसकेपछि एकछिनपछि उठेर आउँदाखेरि जे होस् अलिअलि साम्य भइसकेको थियो। त्यसपछि कहाँ गयो कता गयो।
हजुर, तपाईँलाई पहिलोपटक प्रहार भयो, तपाईँ त्यो प्रहारबाट जोगिनु भयो र तपाईँ केही पर बाहिर जानुभयो होइन, आफ्नो ज्यान बचाउनुको लागि।
हजुर जोगिए। हजुर हजुर हजुर।
र त्यसपछि तपाईँ पुनः फर्केर आउँदा र आफ्ना साथीहरू, आफ्ना टिमहरू भेट्दा चाहिँ उहाँहरू कस्तो अवस्थामा हुनुहुन्थ्यो त्यो बेला चाहिँ?
उहाँ त्यो चोटै अब उहाँ एकजना साथीको चाहिँ यस्तामा घोडामा काटेको थियो।
हजुर।
अनि कुशलब दाईको चाहिँ यहाँदेखि यहाँसम्म त्यो खुकुरी हान्दाखेरि चिप्लेको होला। उहाँ सरले चाहिँ नि हाम्रो किरण सरले चाहिँ नि छेक्नुभयो पछाडिबाट।
हजुर।
उहाँले भन्नुभएको मैले त देखेँ होइन, म त उता थिएँ, यतिसम्म यहाँ लागेछ,
हजुर। हजुर। हजुर, कुशलजीको पनि हात चाहिँ हातमा खुकुरी लागेको छैन।
हात खुकुरी लागेछ।
के छ यो तपाईँहरूले जस्तै अब कानुनी प्रक्रियामा पनि जाँदै हुनुहुन्छ तपाईँहरू होइन, अहिले भक्तपुर चौकीमा हुनुहुन्छ, अहिले भित्र कानुनी कुराहरू भइरहेका छन्, कानुनी उपचारका कुराहरू भइरहेका छन्। यो के ज्यान मार्ने उद्देश्य नै देखिन्छ यो घटना?
यो त
कसरी यो अचानक, किनकि एउटा रिपोर्टिङ गरिरहेको पत्रकार एउटा क्यामेरा चलाइरहेको बेला समेत हमला हुनु भनेको त यो त जस्तो पाए त्यस्तै मान्छेले वा जुन पाए त्यही आँट, जुन पाए त्यही साहसले त हुँदैन नि यो त, होइन र?
मलाई चाहिँ लाग्छ यो प्लानै सायद प्लानै होला जस्तो लाग्छ कि।
तपाईँहरू त्यहाँ जाँदै हुनुहुन्छ भन्ने पहिल्यै थाहा थियो?
अब यहीँ एउटा खुकुरी हुनुपर्ने यति लामो, त्यसकै ठाउँमा थोरै एउटा चक्कु हुनुपर्ने, त्योभन्दा अलिकति उतापट्टि फेरि दाबे हुनु क्या।
हजुर। हजुर। हजुर।
त्यो हामीले चाहिँ नि त्यो खिच्छु भन्दा पनि हाम्रो नि हो मेसै पाएन क्या।
हजुर।
होसै हरायो।
हामीले त नि डाइरेक्टै हामीले सल्लाह गर्न भनेर गएको, एकतर्फी चाहिँ नि न्युज आयो भन्दा अब हाम्रो कुशलब दाइले पनि दुईतर्फी लिनुहुन्छ प्रायः जसो होइन, धेरै जसो सबै एकतर्फी दुईतर्फी नै हुन्छ।
हजुर। हजुर। हजुर।
तर त्यसकै कारणले हामी जाँदाखेरि चाहिँ नि एक्कासी हमला भयो, कसैले सोचेकै थिएन त्यस्तो हुन्छ भनेर।
हजुर। बिहान कति बजे
त्यस्तै हमला भएको चाहिँ त्यस्तै 8 नै होला सायद, 8 8:30 त्यस्तै।
समयमा हमला भएको समय? 8 बजे। हजुर।
हामीले हेर्न पनि भ्याएनौँ कि।
हजुर।
अब एक्कासी हामीले चाहिँ नि अब पीडितलाई अब पीडितले भनेअनुसारले चाहिँ हामी त्यही फलो गऱ्यौँ होइन।
त्यसपछि हजुर। हजुर। हजुर।
त्यो फलो गर्दा गर्दै हामीले पनि समय हेर्ने के हेर्ने त्यो ध्यानै भएन कि अब यत्रो महिनापछि यत्रो वर्षपछि चाहिँ नि अब पीडक भेटिया छ भन्नुभएको छ उहाँले पनि होइन।
हजुर।
अब हामी पनि अलिकति अब पक्रिन्छौँ कि उहाँहरूलाई चाहिँ केही कुराहरू चाहिँ हामीले पनि के अरे लिने मौका मिल्छ कि भनेर हामी पनि दौडिँदै दौडमै थियौँ कि होइन।
सत्य तथ्य यथार्थ राख्न सकिन्छ कि न्याय, पीडितले न्याय पाउनुहुन्छ कि होइन?
हजुर हजुर। अब के हो सत्यता होइन, त्यसको लागि चाहिँ हामी त्यस्तो गर्दा गर्दा पनि अलि दुःख लाग्छ साँच्चै।
हजुर। हजुर।
केस चाहिँ के को थियो त्यो अलिकति भनिदिनु त केस।
हजुर। यो होइन घटना त थाहा भइसक्यो, उहाँले भनिसक्नुभयो होइन, रिपोर्टिङको लागि जाँदा भन्ने कुरा भयो र तपाईँहरूलाई 8 बजे प्रहार भयो र 8 बजे प्रहार भएपछि चाहिँ तपाईँहरू उपचारको लागि चाहिँ कहाँ पुग्नुभयो?
हामी यता फेरि त्यही चार्दो बाटोमै यतापट्टि सानो उमा रहेछ, मेडिकलमा गयौँ।
हजुर। हजुर।
ड्रेसअप गर्नुभयो उहाँ सरहरूले।
हजुर।
म चाहिँ नि मलाई चाहिँ खासै चोट त लागेन, म तल खसेँ।
हजुर।
तल खसेँ चाहिँ यता साइड साइडमा चाहिँ नि असर त गरिरहेछ, दुखाइ त अलिअलि बढाएछ, तर बाहिरी देखावटी चोट भनेको त्यही धसारी नै त्यही थियो।
हजुर। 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 अहिले कुशलजीको स्वास्थ्य अवस्था राम्रै छैन?
अहिले एकदम अलि ठिक छ।
हजुर।
अहिले घाइते चाहिँ एकदमै एकदमै घाइते, एकदमै घाइते
तर घाइते हुनुहुन्छ, तर यद्यपि राम्रो छ। हजुर। हजुर। फोनमा मैले कुरा गर्दा कुशलजीले मलाई भन्नुभएको थियो कि मेरो घाँटीमै हान्ने प्रयास गरिएको रहेछ, तर पछाडिबाट एकजना किरणजीले चाहिँ ब्लक गरेर चाहिँ उहाँको हात काट्यो, त्यसपछि मेरो चाहिँ पाखुरामा लाग्यो भन्नुभएको थियो।
हानेकै हो, हानेकै हो। हो।
अब उहाँसँगको मेरो केही समय पहिलाको संवादमा उहाँले मलाई भन्नुभएको थियो। र घटना रिपोर्टिङ चाहिँ तपाईँहरू खास कुन घटनाको लागि, I mean कस्तो फलोअप गर्नको लागि चाहिँ पुग्नुभएको थियो त्यो स्पोर्टमा?
त्यो चाहिँ अब यस्तो रहेछ, अब लेनदेनको व्यवहार रहेछ।
लेनदेन व्यवहार। हजुर।
उहाँले चाहिँ नि घर किन्छु भनेर चाहिँ नि मिलाइदिन्छु भनेर चाहिँ जस्तै अब यता मिलाइदिनु उता मिलाइदिनु हुन्छ नि होइन, घर बिक्री गराइदिनु यताउता।
हजुर। मिडिएटर, I mean त्यो बिचको मान्छे हो।
हजुर, उहाँ चाहिँ बिचको मान्छे रहेछ।
हजुर। हजुर।
मैले बुझेअनुसारले त्यति नै बुझेँ मैले चाहिँ, त्योभन्दा बढी चाहिँ नि म प्रायः जसो एडिटिङमा क्यामेरातिरै हुन्छु, म खासै त्यो कुराहरू चाहिँ थाहा छैन।
हजुर।
मैले थाहा भएको अनुसार चाहिँ त्यही पैसाको मामला नै हो।
हजुर। लेनदेन व्यवहार करिब 3 करोड 25 लाखको चाहिँ लेनदेन व्यवहार भन्ने जानकारी दिनुभएको थियो मलाई चाहिँ कुशलजीले, मैले बुझ्दा चाहिँ।
हजुर, त्यो चाहिँ मलाई थाहा भएन।
हजुर।
हजुर, अहिले तपाईँको स्वास्थ्य अवस्था, तपाईँहरू सबै समूहको स्वास्थ्य अवस्था ठिक छैन?
एकदम ठिकै छ अहिलेसम्म,
हजुर, ठिक छ, कानुनी कारबाहीमा गइरहनु भएको छ।
बचेकै हो। आज चाहिँ नयाँ जिन्दगी पाएको साँच्चै भन्दाखेरि क्या, नयाँ जिन्दगी पाएको क्या।
हजुर हजुर हजुर
तपाईँको जिउभरि हिलै हिलो छ, यो चाहिँ के भयो? लछार पछार नि भएको के भयो?
होइन, यस्तो भयो क्या, सुरुमै चार्ज हान्यो मलाई, सुरुमै मलाई उसले टार्गेट गरिरहेको थियो कि पहिलेदेखि नै टार्गेट गरिरहेको थियो।
ए
अनि सिधै यसरी माथि लगेर चाहिँ यसरी मार हान्दाखेरि चाहिँ नि म त अनि के हो के हो कि एक्कासी अनि खुकुरी झिकेकै देखिरहेको छु त्यति लामो।
अँ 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 केमा ताकिएको थियो तपाईँको घाँटी अथवा टाउकोमा थियो?
अब होइन, यसरी नै सिधा सिधा हो क्या,
ए
हजुर
भिडियोको फुटेजमा पनि छ, सिधा यसरी यसरी हानेको हो।
ए अँ।
हजुर।
म यदि त्यहाँबाट फुत्किन नभएको भए यता यता सायद कता लाग्थ्यो।
हस् हस्, तपाईँ अन्तिममा तपाईँको शुभ नाम भनिदिनुहोस् न, मैले नाम सुन्न बिर्सेछु तपाईँको।
मेरो नाम धेरै छ होइन, अब सबैले चिन्ने चाहिँ अर्कै छ।
हजुर,
मेरो नागरिकता नाम चाहिँ हरिकृष्ण थापा।
हरिकृष्ण थापा, जो चाहिँ अहिले क्राइम टिभीको एकदमै कुशल क्यामेरा चलाउनुहुन्छ, उहाँले एडिट गर्नुहुन्छ।
हजुर,
हस्, तपाईँले जानकारी दिनुभयो मोटामोटी कुराहरू। केही समयपछि फेरि दर्शकवृन्दहरूलाई केही समयपछि फेरि कुशलवजीका प्रतिक्रियाहरू र वृत्त प्रहरी चौकीमा के हुन्छ यथावत कुराहरू यहाँहरूमाझ राख्नेछु भन्दै तपाईँलाई महत्त्वपूर्ण जानकारीको लागि तपाईँलाई हृदयदेखि धन्यवाद दिँदै हस् तपाईँबाट छुट्टिन्छ। हस्, thank you so much.
हस्।